रविलाई जुन अब अहिले आम पब्लिकमा जसरी गाली गरिराखेका छन्, अरू नेताभन्दा फरक छैन। बालेनले चाहिँ काम गर्ने कुराहरू चाहिँ एकदमै फरक छ। उहाँको नदेखिने तर काम भनेको त कार्यकारी प्रमुखमा पुगेपछि प्रोसेस वाइज काम गरेर जुन उहाँले आम पब्लिक मान्छेबाट हाई हाई पाइराख्नु भएको छ, टोटली डिफ्रेन्ट छ क्या उहाँहरूले गर्ने। रवि र बालेनमा चाहिँ बालेनको चाहिँ एकदम मलाई बेटर लाग्छ, मनपर्छ।
कार्यशैली चाहिँ मलाई बालेन शाहकै राम्रो लाग्यो हो, रवि लामिछानेको भन्दा पनि, होइन। अब बालेन सरले चाहिँ एउटा एक नासले एउटा हिसाबले उहाँले चलाउनु भएको छ, त्यो हिसाबले रवि सरले चलाउन सक्नुभएको जस्तो लाग्दैन मलाई, कहीँ कहीँ फड्को हाने जस्तो लाग्छ के।
आकाश पाताल फरक। बालेन गरे गरे छ, रवि बोले बोले छ। 100वटा बोल्ने र एउटा गर्नु हुँदैन के। बरु बोल्दै नबोल्ने खुरुखुरु गर्ने मान्छे चाहिएको हो हामीलाई। बोल्न त अब ठुल्ठुला पार्टीहरूले कति बोले बोले नि अहिलेसम्म होइन। यो अहिले हेर्ने हो भने त संसारको सबैभन्दा माथि चन्द्रमा नै पुर्याइसक्यो नेपाललाई।
बालेन नबोलिकन राम्रो काम गरिरहेछ र रवि बोल्छन्, बोलेर र उनले पनि राम्रै काम गरिरहेछन्, नराम्रो भन्न मिल्दैन है। र देशलाई चाहिने देशलाई यी दुवै आवश्यक छन्, फरक हुन्छ नि त शैली त सबैको है। बालेन, रवि र के अरे यो हर्क साम्पाङ तिनटै यो देशको लागि आवश्यक हो भन्ने जनताले महसुस गरेका छन्, मैले नि गरेको छु।
बालेन शाहको कार्यशैली राम्रो छ होइन, ऊ कुनै राजनीतिक पार्टीको मान्छे होइन, ऊ स्वतन्त्र मान्छेको जस्तो छ। उसले जति गरेको अहिले काम कारबाहीहरू यसो हेर्दा बुझ्दा सुन्दा राम्रै देखिन्छ।
बालेन शाहले गरेको काम चाहिँ राम्रै छ, नगरपालिकाको कर्मचारीहरूको कन्ट्रोल छैन। रवि लामिछानेको त एउटा कुरा चाहिँ मलाई असत्य लाग्छ, अमेरिकामा बसेर महिनाको $1 लाख तलब खाने भनेको इन्टरभ्यूको चाहिँ त्यो चाहिँ मलाई 100% पत्यार छैन, अरू कुरा हेर्न बाँकी छ।